Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते, the alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। जेनजीको मुभमेन्टबाट अहिले सरकार बनेको पनि झन्डै झन्डै 40-45 दिन हुन लागिसकेको छ। अहिले जेनजीहरू आफै के भन्न थाल्नु भएको छ भने यो सरकारले हाम्रो मुभमेन्ट अनुसार, हाम्रो आन्दोलन अनुसार यो सरकारले काम गरेन, हामीलाई नै थुन्ने काम गर्यो, हामीलाई नै समात्ने काम गर्यो, यो सरकार नै गलत सरकार भयो भन्ने उहाँहरूको आवाज उठ्न थालेको छ। यसै विषयमा हामीले छलफल गर्नको लागि प्राडा वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितलाई हामीले कार्यक्रममा निम्त्याएको छ। गान्धीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते राजेशजी।
अब तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, लामो समयसम्म वकालत पनि गर्नुभएको छ होइन। अहिले एउटा प्रश्न के उठिरहेको छ भने अब जेनजीहरूले यत्रो प्रोटेस्ट गरे 23-24मा होइन, झन्डै झन्डै 36 घन्टामा सत्ता नै कायापलट भयो के। तर यहाँ एउटा क्वेसन के उठेको छ भने अहिलेको जुन मन्त्रीमण्डल छ, सुशीला कार्की जो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, यहाँ चाहिँ एउटा क्वेसन के उठिरहेको छ भने एकातिर संविधान पनि छ हामीसँग, 72 सालमा जारी भएको संविधान, अर्कोतिर के छ भने त्यो संविधान बमोजिम यो सरकार बनेको छैन, यो गैर संवैधानिक सरकार हो, यो बदर हुनुपर्छ भनेर सर्वोच्चमा रिट परेको पनि अवस्था छ। अब हामी दुवैजना वकिल भएको कारणले गर्दाखेरि अदालतलाई सम्मान गर्दै के अदालतले एउटा भर्डिक्ट त दिन्छ नि त होइन, त्यतापट्टि अहिले हामीले धेरै छलफल नगरौँ, तर पनि यो पोलिटिकल विषय भएको हुनाले सबजुडिस विषयमा अदालतले जे डिसिजन दिन्छ त्यो हामी मान्छौँ।
ज्यू, सब जुडिस नहुने गरी होला, नहुने
अदालतप्रति हाम्रो मान सम्मान आस्था सबै चिज छ। अदालतको मर्यादामा कुनै पनि असर नपुग्ने गरी, त्यो डिसिजनमा कुनै पनि कुरा नहुने गरी एउटा पोलिटिकल डिबेट होइन, यो जुन जेनजीले उठाएको जुन कुरा छ, यो सुशीला कार्की जसरी प्रधानमन्त्री बन्नुभयो र उहाँलाई जसरी चाहिँ मन्त्रीमण्डल उहाँले गठन गर्नुभएको छ, यसमा दुई तिनवटा कुरा उठेको छ कि।
नहुने गरी।
नम्बर 1, उहाँ पहिलेको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। पूर्व प्रधान न्यायाधीशले यदि यो संविधान बमोजिम शपथ खाएर उहाँ देशको प्रधानमन्त्री बन्नुभएको छ र संविधानले के भनेको छ भने पूर्व प्रधान न्यायाधीशहरू यो कुनै पनि मानव अधिकार बाहेक कुनै पनि पोलिटिकल पदमा नियुक्ति हुन पाउनु छैन भन्ने प्रश्न लेखिएको छ। तर यही संविधानलाई शपथ खाएर उहाँ देशको प्रधानमन्त्री बन्नु भएको छ, यो के हो?
राजेशजी, तपाईँले उठाएको कुरा गम्भीर पनि छन्, साथसाथै जेनजीको आन्दोलन जुन 23 र 24 गते भयो, त्यसले 28 घन्टाको अवधिमा जुन आन्दोलन, जुन परिस्थिति सिर्जना भयो, त्यसले पुरानो लगभग लगभग 2/3 नजिकसम्म पुगेको सरकारको जग हलेर सरकार भागाभाग भएर सरकार गिरेको अवस्था छ। र त्यो कस्तो परिस्थितिमा सिर्जना भएको थियो राजेशजी भने कर्फ्यू लागेको अवस्था थियो, असुरक्षा, शान्ति सुरक्षा केही थिएन र न आर्मीको शासनमा चलिरहेको थियो न प्रहरीको शासन, प्रहरीको सुरक्षा थियो, किन भागाभागको अवस्था हुँदा त्यस्तो विषम परिस्थितिमा सरकार गठन गर्नुपर्ने, शान्ति सुरक्षा दिनुपर्ने र आन्दोलन रोक्नुपर्ने अवस्था हुँदाखेरि कतिपय मान्छेहरूले त राष्ट्र प्रधानमन्त्रीको अफर गर्दा नै खान नचाहेको अवस्थामा त्यो परिस्थितिलाई तत्काल रोक्नको लागि राष्ट्रपति र सेनापतिले ती जेनजी आन्दोलनहरू ल तिमीहरूको कुरा अब यो आन्दोलन भयो, एउटा परिस्थिति भइसकेको छ, प्रधानमन्त्री भागेर गएको र सुरक्षा दिनुपर्ने अवस्था आयो र तपाईँहरू आउनुहोस्, अब यो त्यसलाई रक्षा गर्नु, यो अझै अगाडि बढ्यो भने अझै विषम हाम्रो कन्ट्रोलै हुन नसक्ने अवस्था छ, आउनुहोस् हामी तपाईँको चाहना अनुसार सहमतिमा अगाडि बढौँ भनेर जेनजी आन्दोलनकारीलाई बोलाएपछि राति 11 बजी जब आर्मीले सुरक्षा कायम दिएपछि अनि 2 दिनको अवधिमा निकै छलफलपछि बनेको सरकार हो। त्यसै हुनाले यो संविधान भन्दा पनि त्यो आन्दोलनमा यदि सही तरिकाले राष्ट्रपति, सेनापति र जेनजीका आन्दोलनकारीको बिचमा सही चाहिँ सहमति भएको भए यो संविधानलाई फाल्नु पर्ने अन्तिम पनि उसलाई पनि सहमति हुन सक्थ्यो। तर त्यो बेलामा के भयो भने संविधान यही अन्तर्गत भने
सुन्नु न गान्धीजी, जस्तो सुशीला कार्की, कल्याण श्रीवानहरू आफैले एउटा फैसला गर्नुभएको छ कि भन्दा त्यो खिल्लास कि कसको पालाको फैसला हो, त्यहाँ उहाँले के भन्नुभएको छ भने नेपालको पूर्व प्रधान न्यायाधीश यदि यो संविधान बमोजिम कुनै पनि ठाउँमा योग्य हुँदैन भनेर उहाँहरू आफैले भन्नुभएको छ कि, चाहे त्यो आन्दोलनको बहाना होस् चाहे जेसुकैको बहानामा होस्, यो संविधान रहेसम्म के, यो संविधान रहेसम्म। अब यो संविधान छैन भने त फेरि तपाईँले भनेको कुरा ठिक होला, संविधानै छैन भने जस्तो त्यो त आन्दोलनमा बनेको सरकार हो, त्यसले जे पनि गर्न सक्छ, जस्तो पनि परिस्थिति निर्माण हुनसक्छ। तर आजको डेटमा त यो संविधान छ नि त, उहाँहरूले पनि यही संविधानमा चाहिँ फङ्सन गरिरहनु भएको छ आजको डेटमा। त्यस कारणले प्रश्न के उठिरहेको भने एउटा देशको प्रधान न्यायाधीश भइसकेको मान्छे एटलिस्ट त्यति मोरल त हुनुपर्छ नि त, त्यति नैतिकता त राख्नु पऱ्यो नि। उहाँलाई नै किन प्रधानमन्त्री खान जानुपर्ने? अरू मान्छे गएको भए भइहाल्थ्यो, उहाँले भन्न सक्नुहुन्थ्यो। जस्तो त्यहाँ प्रधानमन्त्री अथवा मन्त्रीको लाइनमा हाम्रो भीमार्जुन आचार्यको कुरा पनि आएको थियो होइन, जो उहाँ वरिष्ठ वकिल पनि हुनुहुन्छ। होइन, म यो संविधानको बारेमा यत्रो वकालत गरेर हिँड्छु, म चाहिँ यही संविधान अन्तर्गत कसरी मैले जान मिल्छ? म जान्न, भोलि मैले संविधानको रक्षा गर्नुपर्ने हुन्छ, म संविधानको फ्रेमवर्कभन्दा बाहिर गएर मलाई मन्त्री हुनु छैन भनेर उहाँले मन्त्री पद रिजेक्ट पनि गर्नुभयो भनेर मिडियामा आएको कुरा मैले तपाईँलाई सुनाइदिएँ। एटलिस्ट के यो त खालि मौका पर्दाखेरि त यो त नैतिकताको कुरा हुँदो रहेछ, डेमोक्रेसीको नैतिकताको कुरा हुन्छ जतिखेर पनि, जस्तो सुकै परिस्थिति आओस् के हो। तपाईँले भने के ठिक हुन्थ्यो भने एकछिनलाई हुन त अब एकछिनलाई के थियो भने यो संविधानै फ्यालिदिएको भए, संविधान नभए त त्यो त अन्तरिम सरकार बन्यो होइन, संविधान छैन, अन्तरिम, अब अर्को संविधान लेखिन्थ्यो होला, के हुन्थ्यो होला, त्यो भएको भए परिस्थिति अर्कै थियो। तर आज त्यो परिस्थिति छैन। आज त उहाँ के भनिरहनु भएको छ भने यही संविधान टेकेर 6 महिनाभित्र चुनाव गराएर म चाहिँ एक्जिट हुन्छु भनेर भनिरहनु भएको छ। भनिसकेपछि कसरी यो उहाँले प्रधानमन्त्री पद खाएको ठिक छ भनेर तपाईँ जतिको वरिष्ठ अधिवक्ता जसले संविधान पढेको छ, बुझेको छ, संविधानवादको कुरा गर्छ, कसरी विश्वास गर्ने भने के?
राजेशजी, तपाईँले अब म जवाफ दिनु पाऊँ। तपाईँ आज यो दिनमा जुन बेलामा सरकार गठन भएर एउटा सरकार बनेर शान्ति सुरक्षा कायम गरेर 6 महिनापछि इलेक्सन हुँदैछ भनेर घोषणा भएर यो सहज परिस्थितिमा बोल्दै हुनुहुन्छ। यो सहज परिस्थिति सुन्नु झन् भन्दा मैले तपाईँ होइन होइन सुन्नु, तपाईँले एउटा के भने
होइन, सुशीला कार्कीलाई के थियो, उहाँ न प्रधानमन्त्री हो, न कुनै केही हो, न केही हो, उहाँलाई सहज र असहज के मतलब भने? उहाँ त एउटा पूर्व प्रधान न्यायाधीश हो, उहाँ किन जानुपर्ने प्रधानमन्त्री खानलाई? म जान मिल्दैन भनेर चोलाएर बस्न पाइँदैन थियो।
राजेशजी, तपाईँले मलाई चाहिँ इन्टरभ्यूको लागि बोलाउनु भएको छ, तपाईँले मलाई इन्टरभ्यूको लागि बोलाउनु भएको छ, म जवाफ दिन्छु।
सुशीला कार्कीको कुरा गरेँ,
तर तपाईँले मैले इन्टरभ्यू तपाईँले लिएर तपाईँले पो जवाफ दिए जस्तो देखियो कि मैले ब्याकग्राउन्ड किन भन्न चाहेको भने तपाईँले भनेको राइट कुरा हो। यसो हेर्दाखेरि सहज रूपमा हेर्दाखेरि नेपालको अहिलेको संविधान हेऱ्यो भने सुशीला कार्की प्रधानमन्त्री पनि हुन सक्ने अवस्था योग्य होइन। साथसाथै त्यति मात्रै हो र अहिलेको सरकार गठन गरेको पनि त मिलेको छैन नि त। संसदको सदस्य नभएको व्यक्ति अहिले त्यो
त्यही त तपाईँलाई सोधिरहेको त, मिल्याछ भने मिल्याछ भन्नु, छैन भने छैन भन्नुहोस्।
तर मैले यति भन्दै गएर यस र नो त भन्नु नदिनु, यो मिलेको छ या छैन भन्ने कुराहरू पनि त मैले ब्याकग्राउन्ड दिनु पऱ्यो नि। सबै समयमा संविधानको अक्षरशः शब्द हेऱ्यो भने त्यसो त आन्दोलन गर्नु पनि गलत हो नि त। यो संविधान हुँदाखेरि निर्वाचित सरकारलाई बाहिर फाल्ने गरेर सडकमा मान्छे आन्दोलन गरेर आउनु पनि त संविधानले भन्दैन नि, शान्तिपूर्ण भएर। तर सरकारै होच्याउने आन्दोलन गरेर अहिले
होइन, आन्दोलन त सुन्नु न, आन्दोलन सुन्नु न, आन्दोलन भनेको त केपी ओलीको जुन सरकार थियो नि त्यो सरकार हटाउनलाई गरिएको आन्दोलन हो के।
अहिले सरकार अहिले समय होइन सर, होइन हाम्रो संविधान हाम्रो
तर यहाँ त के भयो भने केपी ओली त हट्यो हट्यो, पार्लियामेन्ट पनि डिजल्भ गरियो, पार्लियामेन्टलाई पनि हटाइयो, अनि अर्कै सरकार ल्याइयो के, गलत तरिकाले ल्याइयो।
होइन सुन्नु मिलेन, भएन भएन भने तपाईँले संविधान होइन आन्दोलनले त त्यति पनि भनेको थिएन नि।
आन्दोलनले के माग गर्यो? आन्दोलन त दुईवटा माग त थियो नि,
तपाईँले यदि आन्दोलनकै कुरा गर्नु दुईवटा कुरा, आन्दोलनको माग तिनवटा थियो।
मैले त्यही त कुरा गरेँ। आन्दोलनको माग के थियो भने भ्रष्टाचारको कुरा, सुन्नु न, भ्रष्टाचारको कुरा थियो, सुशासनको कुरा थियो र संविधानमा केही चेन्ज गर्नुपर्छ भन्ने उनीहरूको कुरा थियो, प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा थियो, मेजर उठेको आन्दोलनको माग। तर यहाँ कस्तो भइदियो भने आन्दोलन त्यसरी भयो, तर यहाँ सरकार चाहिँ अर्कै तरिकाले बन्यो कि।
आन्दोलन भएर सरकार भाग्नुपर्ने अवस्था आयो है, असुरक्षा त भयो नि।
ठिक छ, सरकार भए अर्को आउँछ नि त,
अब सुन्नु न, जनता त सडकमा आयो नि, जनता सडकमा आएर भोलि जुन 18 जनालाई नेतालाई त्यही बेला तत्काल सडकमा मारियो, त्यसबाट विद्रोह आक्रोश भन्ने आयो।
ठिक छ त, त्यसको हामीले नाइ कहाँ गरेका छौँ त?
अब यदि तपाईँले संविधान हेर्ने हो भने संविधानको नेपालको संविधानको धारा 76बाट सरकार गठन गर्ने र सरकार फाल्ने प्रक्रिया दिएको छ नि त, छ त्यो प्रक्रियाले फालियो त सरकार फाल्यो भन्यो, त्यो भने के हो?
छ फालिएन।
त्यसपछि त्यो आन्दोलनले फाल्यो, आन्दोलन आफै गरिकन होइन।
होइन होइन, दुईवटा तरिका छ है यसमा।
अहिले सुन्नु सुन्नु, आन्दोलन त आन्दोलन के भन्नु त्यो
सुन्नु सुन्नु, तपाईँले धारा 76 सुन्नु, संविधानको धारा 76मा केपी ओलीले के गरेको छ भने आन्दोलन भयो कसको इङ्ग्लिसमा? सरकारको इङ्ग्लिसमा। केपी ओलीले राजीनामा दिनुभएको छ नि त, यो त आएको हो नि त होइन। राष्ट्रपति समक्ष उहाँले राजीनामा दिनुभयो, मेरो विरुद्धमा आन्दोलन भयो, अब मैले राजीनामा दिएँ होइन। अब त्यसपछि सरकार बन्ने प्रक्रिया जुन 76को कुरा गर्नुभयो, अब के हुन्छ?
नेपाल धारा 76 त भन्छ, धारा 6 सर,
अर्को सरकार बन्ने प्रक्रिया जुन छ नि त्यो प्रक्रिया अनुसार सुशीलाको सरकार बनेको छैन।
धारा
अनि तपाईँले कसरी भन्नुहुन्छ कि यो ठिक छ भनेर भन्नुहुन्छ?
76 अनुसार सरकार फाल्ने तिनवटा तरिका छन् नेपाली संविधानले। एउटा चाहिँ अविश्वास प्रस्ताव पास भएर, विश्वास मत लिन नसकेर राजीनामा दियो भने तिनवटा अवस्था सरकार छ। त्यो बाहेक र त्यो राजीनामा दिएपछि अर्को सरकार तुरन्त गठन हुन्छ संसदीय प्रक्रियाबाट भनेर यो भएन। उसले राजीनामा दिएको नि स्वेच्छाले दिएको होइन, आन्दोलनको दबाबमा दिएको छ। आन्दोलनको दबाब दिएर उसले त्यहाँ के पनि गर्यो भने लेखेर ल यो संसद विघटनको पनि गर र सुशीला कार्कीलाई नियुक्ति गर भन्ने पनि दियो। त्यसो हुनाले यो आन्दोलनको राबताबाट आएको हुनाले कहिले पनि संविधानले चाहिँ जन आकाङ्क्षा र जनचाहनालाई डिक्टेट गर्ने होइन कि जनचाहना र आकाङ्क्षाले संविधानलाई डिक्टेट गर्छ। त्यसै हुनाले हो एउटा कुरा के छ भने अब जुन परिस्थितिमा बनेको थियो हिजो संविधान पनि खारिज हुन सक्थ्यो। संविधान तपाईँको भनाइ के भने बरु संविधान खारिज गरेको भए तपाईँको त्यो तपाईँ त्यही भनिराख्नुहुन्छ नि त अहिले बरु खारिज भएको थियो संविधानलाई बचाएर
मेरो भनाइ होइन, आन्दोलन सुन्नु न, मेरो भनाइ नै छैन कि यहाँ त, मेरो भनाइ होइन आन्दोलनकारी, सुन्नु सुन्नु सुन्नु, मेरो कुरा होइन। आन्दोलनकारीको भनाइ के हो भने सुशीलाजीले संविधानलाई धोकाधडी गर्नुभयो के राष्ट्रपतिसँग मिलेर। हाम्रो त के थियो भने यो जति पनि करप्ट नेताहरू छन् उनीहरूलाई कारवाही गर्नु पर्थ्यो, कारवाही भएन।
त्यो
हाम्रो एजेन्डा संविधान संशोधन गर्नुपर्ने थियो, त्यो संविधान संशोधन पनि भएन। अब हुने चुनाव त के हुन्छ, जे छ पार्लियामेन्ट त्यही अनुसार चुनाव हुन्छ, त्यो हाम्रो प्राइम मिनिस्टरले भनिसक्नु भएको छ, मन्त्रीहरूले पनि त्यो चिज भनिसक्नु भएको छ। यहाँ त कस्तो हो भने आन्दोलनलाई नै किडन्याप गरियो कि आन्दोलनकारीको भनाइ हो।
बुझेँ।
फेरि अहिले तपाईँ हेरिरहनु भएको छ सडकमा विभिन्न जेनजी समूहहरू छन्, उनीहरूले विभिन्न आरोपहरू लगाइरहेका छन्।
सुन्नु न, अहिले
उनीहरूले के पनि भनिरहेछन् भने एउटा ग्रुपले हाम्रो माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ, जुन यो संविधान अनुसार जाने भने यो सम्भव छैन नि त, किनभने संविधान संशोधन नगरेर प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर अब माग चाहिँ त्यो छ। उहाँ के भनिरहनु भएको छ भने होइन, यो त भोलि हामीले त निर्वाचन गरिदिन्छौँ प्रतिनिधि सभाको, त्यसपछि अब जो आउँछ जितेर उसले नै संविधान संशोधन गर्ने हो, प्रत्यक्ष कार्यकारी प्रमुख बनाउने हो कि के गर्ने हो, सबै उसको जिम्मा हो भनेर उहाँले भनिराख्नु भएको छ कि। त्यो भएर उहाँले चाहिँ अहिले कतिपय त उहाँको राजीनामाको पनि माग उठाइसके मान्छेहरूले होइन, आन्दोलनकारीहरूले, यो सरकारले हाम्रो जनचाहना अनुसार काम गरेन भन्ने कुरा हो कि। यसमा तपाईँको भनाइ चाहिँ यो ठिक हो कि बेठिक हो भनेर जाउँ न सर।
म राजेशजी म भनिहाल्छु, यो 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 चाहिँ यो
ठिक र बेठिक त अदालतले भन्ला, त्यो पनि आज एक्सपर्ट तपाईँ भएको कारणले गर्दाखेरि तपाईँ के भन्नुहुन्छ भन्ने कुरा हो कि।
मैले मलाई जवाफ दिनु, म जवाफ दिनु दिनुहोस्। राजेशजी, 24देखि 27को घटनाको क्रममा के भयो त भन्दाखेरि विवाद के उठ्यो, 2 दिनसम्म सरकार गठन हुन सकेन नि, कति नेगोसिएसन भयो, आर्मी, जेएनजी, सुशीला कार्की बसेर हो भएको भन्नु दिनुहोस् है कुरा।
ठिक छ, ठिक छ, त्यो कुरा
त्यहाँ विवाद के रहेछ भने सम्मेलन हुँदै जाँदाखेरि हामी संविधान त मान्छौँ, तर संविधान माने पनि हामी के चाहिँ कुरा जेएनजीले जो आन्दोलन गरे हामी यो संविधान अन्तर्गत चाहिँ हामी जान्छौँ, तर के गर्नु पर्यो भने पहिला के भने पहिला संसद विघटन गर, त्यसपछि सरकार गठन गर, निर्वाचन गर भनेर विवाद भएकोमा राष्ट्रपतिले के भन्यो भने संसद विघटन गरेर पहिला गरेर प्रधानमन्त्री नियुक्ति गर्दा संविधानको बढी क्षय हुन्छ, अहिले नियुक्ति गर्दा त क्षय हुन्छ भने मिनिमम क्षय संविधानलाई कहीँ कहीँ उल्लङ्घन गरेर मिनिमम क्षय त्यसको मूल स्वरूपलाई आत्मालाई थोरैभन्दा थोरै आक्रमण गरेर यदि आत्मा बच्छ भने पहिला प्रधानमन्त्री नियुक्ति गर्ने अनि प्रधानमन्त्री नियुक्ति गर्दाखेरि संविधानको धारा 61 यस्तै परिस्थितिले देखेर धारा 61 राखेको यो संविधानलाई बचाउने यो संविधान कार्यान्वयनको सन्दर्भमा राष्ट्रपति एउटा चाहिँ संरक्षण आवश्यक सिद्धान्त 61 आवश्यक सिद्धान्त पनि छँदैछ, 61बाट को धारामा टेकेर अनि पहिला चाहिँ संसद विघटन गरियो, पहिला चाहिँ प्रधानमन्त्री नियुक्ति गरियो र प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन भएर निर्वाचन गरियो।
कसले मान्ने हो संविधान आत्मालाई? तपाईँले आवश्यकताको सिद्धान्तको कुरा
त्यो कुरा चाहिँ तिन पक्ष मानेको हो। अब त्यो मानिसकेपछि जब सरकार गठन भएपछि केही मिलाएर के भन्यो भने होइन अहिलेको यही निर्वाचन गर्यो भने त आखिर त्यही यही चाहिँ राष्ट्रिय सभा समानुपातिक र प्रत्यक्ष निर्वाचन गर्ने बित्तिकै एउटै पक्षको चाहिँ सरकार गठन गरेर आउँदैन, यही पुराना व्यक्तिहरू आउँछन्। यसले गर्यो भने फेरि हामीले जुन आन्दोलनको आकाङ्क्षा अनुसार प्रत्यक्ष निर्वाचन प्रणाली भ्रष्टाचारको अन्त गर्ने सही तरिकाले देश जाँदैन।
सुन्नु हामी जस्तो सुन्नु सुन्नु होइन डक्टर
सुन्नु भनिसकेपछि अब सम्भव छ यो संविधान अनुसार घोषणा भइसक्यो। अब राष्ट्रपतिको लागि उसले के भनिदिनु भने हो राष्ट्रपति प्रधान हो कि पार्लियामेन्टको हो कि संविधानमा के संशोधन छ, पहिला निर्वाचन गरौँ, योग्य व्यक्तिहरूलाई चाहिँ युवालाई चाहिँ जिताएर ल्याउँ अनि संविधान संशोधन गरौँ भनेको त हो नि।
भनेपछि यो ठिक छ अहिले बनेको सरकार?
अब यो बाहेक कुनै उपाय अहिले सुन्नु
होइन, उपाय सुपाय छोडिदिनु, यो ठिक छ कि छैन अहिले? यो अहिले भनेपछि यो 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 अहिले जुन सरकार बनेको यो ठिक छ?
के यो प्रक्रिया गरेको अहिले ठिक छ सरकार। अब बरु सरकार गठन सरकार बनेको यो आवश्यकता सिद्धान्त धारा 61 र आन्दोलनको अवस्थाले देशको चाहिँ सार्वभौम सत्तामा असर पर्न सक्ने अवस्था र विदेशी हस्तक्षेप पनि बढ्न सक्ने रोक्न पर्ने अवस्थालाई आवश्यकता सिद्धान्त त्यो अवस्था ठिक थियो। आजको दिनबाट होइन, त्यो 26देखि 27 पर्ने त्यो त म पनि मान्छु।
जतिखेर बन्यो त्यतिखेरै कुरा गरे, ठिक छ। अब यो तपाईँ हाम्रो कुरामा तपाईँ ठिक छ, सुन्नु तपाईँ हाम्रो कुरामा तपाईँको कुरामा ठिक छ।
यो संविधानको मात्रै कुरा छैन, त्यो राष्ट्रको अस्तित्वको पनि कुरा छ।
अब त्यो कोर्टले के डिसिजन गर्छ अहिले कोर्टलाई छोडिदिउँ, त्यसो भए अहिले कोर्टलाई छोडिदिउँ, ठिक कि बेठिक तपाईँको आफ्नो ओपिनियन हो, ठिक छ,
ए त्यो त होइन, अहिले आज हामीले जे बोल्यौँ, अब यो जुन कुरा हामी बोलेका छौँ, हामीले चाहिँ कोर्टको सुन्नु न, कोर्टको कुरा भनौँ, आज एउटा मुद्दा परेको छ, अदालतले गरेको कुरामा हामी सब जुडिसमा बोल्नु हुँदैन। हामी यो राजनीतिक विश्लेषण संवैधानिक व्याख्या मात्रै गरेको छौँ।
ठिक छ। त्यो
अदालतले बोल्ने कुरालाई यथार्थ राख्दै अदालतले बोल्ने कुरामा प्रभाव नपार्ने गरिकन हामी एउटा राजनीतिक विश्लेषण गरेको त्यही हदसम्म
अब यो आन्दोलनकै विषयमा अर्को सेरोफेरो अरू कुरा गरौँ न। जस्तो रवि लामिछाने जसलाई जेलमा राखिएको थियो ठगी मुद्दामा, तपाईँले उहाँको विषयमा धेरै बहस पनि गरेको छ, छलफल पनि गरेको छ, आफ्नो ओपिनियन पनि राख्दै आउनु भएको छ।
मैले बहस गरेको छैन, छलफल गरेको छु।
त्यही भने बहस भनेको होइन, बहस राजनीतिक बहस भने टेलिभिजनमा कुरा गरेँ।
बहस भनेको अदालतमा
त्यस कारण तपाईँले धेरै छलफल पनि गर्नुभएको छ, एउटा टेलिभिजन बहस सबै हामीले कार्यक्रम पनि चलाएको छौँ, तपाईँलाई बोलाएको पनि तपाईँको सुरुदेखि ओपिनियन के थियो भने रवि लामिछानेमाथि अन्याय भएको छ, उहाँलाई चाहिँ अदालतले धरोटीमा छोड्नुपर्छ, मुद्दा गर्न नपर्ने भन्ने छैन कि धरोटीमा छोड्नुपर्छ भन्ने तपाईँको कुरा थियो, तर अदालतले छोडेको थिएन, उसलाई थुनामै राखेर मुद्दालाई अगाडि बढाइरहेको अवस्था थियो।
छ हो भन्नु गरेको
अस्तिको आन्दोलनले के गर्यो भने उहाँलाई एकचोटि जेलबाट छुटायो होइन। अब त्यसमा उहाँको चाहिँ लजिक के थियो भन्दाखेरि मलाई त त्यतिखेरको सरकारले होइन मलाई बकाइदा चिठी दिएर छोडेको भन्ने भयो। पछि फेरि त्यो आन्दोलनको तपाईँले भने जस्तो रातताप सकिसकेपछि होइन हामीले कहाँ छोडेको छ, तपाईँ फेरि जेलमै आउनुहोस् भनेर उहाँ फेरि अहिले जेलमा हुनुहुन्छ। अब अहिलेको सरकारले के त्यतिको सरकारले त एकदमै उहाँप्रति प्रतिशोध साधेर मुद्दा चलायो, सबै चलायो। अब सुशीला कार्की जो देशको प्रधानमन्त्री, उहाँको क्लिप हेर्नुभयो नि त उहाँ आफैले पनि कतिचोटि भनिसक्नु भएको छ यो प्रतिशोध हो, यो गलत हो भन्नु उहाँ आफै भन्नुभएको छ। अब हिजो त उहाँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो सुशीला कार्की, त्यो सरकारलाई अहिले आफै सरकारमा हुनुहुन्छ कि जसले हिजो सरकारमा नहुँदा यो गलत हो उहाँलाई तुरन्तै छोड्नुपर्छ भन्नुहुन्थ्यो, अब अहिले चाहिँ उहाँ चाहिँ चुप्पो लाएर बस्नु भएको छ। यसमा तपाईँको भनाइ के छ?
मैले जवाब दिएँ। सर्वप्रथम मैले रवि लामिछानेजी दोषी र निर्दोष भनेको होइन। मैले मात्र के भनेको भने रवि लामिछानेजीलाई जुन मुद्दा सहकारी ठगी मुद्दा चलाइएर र यो उहाँलाई चाहिँ त्यो कारबाहीको क्रममा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि लगाएर जुन उहाँलाई थुना गरेको छ, अब म मैले भन्दैछु, त्यसैले सहकारीमा उहाँले मेम्बरसिप अहिलेसम्मको प्रमाण मैले कागज देख्दाखेरि भला मैले उहाँलाई बहस गर्नलाई उहाँको तर्फबाट म अदालत गएको छैन, मैले पाएका कागज अनुसार उहाँले सहकारीको कुनै मेम्बर बन्नुभएको छैन, उहाँले सहकारीबाट कुनै ऋण लिनुभएको छैन र उहाँको नाममा प्रत्यक्ष रूपबाट सहकारीबाट कुनै पैसा नआइसकेको अवस्थामा सहकारीमा ठगी गर्यो भनेर उहाँलाई या उहाँको हैसियतमा कसैले पनि मुद्दा चलाउनु मिल्दैन भन्ने कुरा।
तपाईँले त उहाँमाथि ठगी मुद्दा चलाउनु मिल्दैन पनि भन्नुभएको छ नि। ठिक छ, ठिक छ।
दोस्रो कुरा के रह्यो भने यदि सहकारीबाट घुमाउरो पाराबाट यदि त्यो पैसा सहकारीबाट कुनै व्यक्तिले ऋण लिएको, त्यो व्यक्तिले यदि उहाँ काम गरेको गोर्खा मिडियामा त्यो पैसा ल्याइएको रहेछ र गोर्खा पैसा त्यो के अरे सहकारीबाट कुनै ऋणीलाई त्यो ऋणीले चाहिँ गोर्खा मिडियामा ल्याएर एक रुपियाँ दुरुपयोग गर्नुभएको रहेछ भने त्यसमा चाहिँ उहाँ दोषीको भागी हुनुहुन्छ। त्यो सहकारी ऐन होइन, कम्पनी ऐन 2063 को
उहाँलाई त कम्पनीसँग मुद्दै चलाएको छ नि त, कम्पनीसँग कहाँ मुद्दा चलाएको छ?
ऊ चलाउनु मुद्दा चलाउनु पनि मुद्दा नचलाएको, नचलाउनु कुरा मुद्दा भनेर मैले भन्नु हो उहाँ जेलमा
त्यही भएर तपाईँलाई सोधेको त। अहिलेको सरकारले त्यतिखेर त प्रतिपक्ष सामेर मुद्दा चलायो होइन, त्यसले गर्दा अहिलेको सरकारले छोड्नु पर्छै पर्दैन।
ल त्यो त भयो। अहिलेको सरकार अब त्यो के अरे जुडिसियल कस्टडीमा गइसक्नु भएको छ। अब यो मुद्दा खारेज हुने कि नरहने भन्ने कुरा अदालतमा मुद्दा परेको हुनाले निर्णय गर्छ। अब रवि लामिछानेजीलाई गर्ने भनेको जब अदालत कार्यान्वयन हुन्छ उहाँले फेरि अब के अरे राष्ट्र कार्यविधि संहिता 2003 को 73 अनुसार फेरि परिस्थिति अनुसार उहाँले थुन्सेको जाने
तपाईँको मोटामोटी भनाइ के हो भने यो मुद्दा उहाँलाई प्रतिशोध रूपमा चलाइयो, कानुन बमोजिम छैन, गैर कानुनी मुद्दा चलाइयो, गलत हो। तपाईँ पहिले पनि भन्नुभएको छ गलत चलाइयो भने ऐनै गलत प्रयोग गरियो, कानुनै गलत प्रयोग गरियो।
मुद्दा चाहिँ चलाउनु गलत हो, किन प्रक्रिया जनता ऐन गलत मुद्दा गलत चलाउनु र गलत अब मजाले चल्थ्यो र उहाँलाई यही कारवाही गर्न सकिन्थ्यो हो।
उसलाई मुद्दा चलाउने हो भने पनि तपाईँ कम्पनी लको एक्सपर्ट मान्छे, कम्पनी पनि चल्न सक्छ, तर यो सहकारी ठगिसकेको मुद्दा चल्दैन भन्ने तपाईँको भनाइ त हो नि।
यसले म किन यो के कारणले भन्नु भने बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भन्नु। आज रवि यादवको नाम राखेर जुन पनि ल लगाएर पेल्न खोज्यो भने भोलि रुल अफ ल रहँदैन, कानुनको सही व्याख्या र कार्यान्वयन हुँदैन। त्यसैले उहाँ
अनि रवि ल ठिक छ, यो अहिले रवि जुन जेल तोडेर निस्किनु यो ठिक थियो कि बेठिक थियो?
अब रवि
आन्दोलनको रापतापमा,
यदि तपाईँले भनेको दुईवटा शब्द, यहाँ दुईवटा शब्द आउँछ, तोडेर निक्लिने एउटा कुरा हो।
आन्दोलनको रापतापमा भन्नु न,
सुन्नु सुन्नु होइन, एउटा चिठी पनि आएको छ, चिठीको बारेमा उसले के भन्यो भने मलाई चाहिँ चिठी आएको हुनाले जानु र त्यो प्रहरीले चाहिँ यो चाहिँ जेल कार्यालयले अहिले हामी सुरक्षा दिन सक्दैन जानु भने बाहिर गएर म गएँ।
त्यो चिठीको त कुनै लिगल भ्यालिडिटी नै भएन नि।
गएपछि त्यो चिठीको भ्यालिडिटी भएन, विरोध भएपछि म गएँ, फर्केर उनी गए है। मैले न्युजहरूको भन्दाखेरि अहिले पनि सुरक्षा दिन सक्दैन, 5 घन्टासम्म त उनी भित्र जान खोज्दा नि जेलका प्रशासन लिएर पछि गए।
त्यो अहिले सुन्नु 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 गान्धीजी, त्यो अहिले सुरक्षा हामी छोडिदिउँ कि हामी लिगल कुरा गरौँ न।
अब यो भनेको कुरा अब उनीले होइन, उनी छोडेर भाग्यो भने त तपाईँले नभन्नु उनले
सुन्नुहोस् न, हामी लिगल कुरा, हामी आज लयरको कुरा लिगल कुरा तपाईँलाई सोध्दैछौँ कि उहाँ आन्दोलनको रातपातमा छुट्नु ठिक कि बेठिक, यसरी जवाफ दिनु। ठिक छ भने ठिक भन्नु, छैन भने छैन भन्नुहोस् न।
होइन होइन, यदि आन्दोलनले छुट्ने होइन, मलाई के ड्यु प्रोसेस ल बेठिक त भनेन, आन्दोलनले छोडेको छैन नि त सर।
हो त्यो बेठिक भन्नुहोस् न त, के डर छ तपाईँलाई? उहाँ छोटेको त बेठिक किन छोडेन? छोडेन, आन्दोलन हुँदा हुँदै यो पुरा हात हलाउँदै हिँड्यो होइन उहाँ,
सबै जेलमा त त्यो बेलामा त पुरै जेल जस्तो 18,000 जेल कैदी भएको थियो, किन ढोका खोल्यो सब स्वस्फूर्त रूपबाट आएका पनि छन्, सबै समातेका छैन, कति स्वस्फूर्त आएका छन्, कति समातेका छन्, कोही समातेका छैन।
त्यही भएर त सोधेको त। अहिले त कैदी पनि त समातिरहेको छ त, खोज्दैछ नि त्यो त राज्यले यो बेठिक छ भनेर खोज्दैछ नि। तपाईँको भनाइ के मात्रै सोधेको,
मैले भनेको के छ भने उनी
जेलबाट निक्लिनु चाहिँ बेठिक थियो।
जेलबाट निक्लिनु चाहिँ आफ्नो स्वइच्छाले निक्ल्यो भए बेठिक थियो, तर चिठी पनि त आएन, चिठीको बाध्यता त च्यालेन्ज गर्दैन
चिठी लिगल हो भने त उहाँ किन फेरि जेल जानुहुन्थ्यो त?
होइन। त्यो त पछि चाहिँ यो त सरकारले गर्यो नि, गृह मन्त्रालयले चिठी लेख्छ, चिठी लेखेर उहाँ बाहिर आउँछ अहिले भोलि गृहमा, तर पछि उहाँलाई के भन्यो यो चिठी हामीले लेख्यो भने विवाद गरेपछि उहाँ भित्र पनि जानुभयो नि त।
चिठी त इलिगल रहेछ नि त। जो होला हामी त के मान्छौँ भने सुन्नु न, जो छ अहिले भन्नु, अहिले हामी जो त्यतिखेर सरकार जो थियो अहिलेको सरकार जो थियो भन्नु खोजेँ, त्यही भने मैले।
त्यसो यो चाहिँ विवादित कुरा हो। उनले चाहिँ मलाई लाग्छ कि छोडेर होइन,
फेरि विवादी भयो तपाईँलाई सोधेँ त, यो बिना विवाद भए त हामी प्रश्नै गर्दैनौँ नि।
उनले के गरेर मलाई थाहा छैन, मैले सुनेको चाहिँ म आफै तोडेर भागेको होइन, उनकै कुरा चाहिँ मैले के
त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। आन्दोलनकारी भए छोड भन्यो, सरकारले छोडिदियो, त्यति त कुरा हो।
छोडिदियो, चिठी पनि ल्यायो र तर त्यो छोडेको ठिक भएन, भित्र पनि गयो, त्यो त के भयो, त्यो त गए उनीहरू गरे ललाई त माने नि त।
तोड्या भने त के हुन्छ र? गयो भनेपछि त्यो एक्ज्याक्टली तपाईँको भनाइ चाहिँ त्यो बाहिर आउनु गलत थियो भन्नु खोजेँ।
बाहिर आउने त्यो परिस्थितिले उनलाई गलत होइन, सिचुएसन गलत हो, किनभने जेल तोडेको अवस्था थियो, सबैजना बाहिर आएको थियो, उनी मात्रै आएको थिएन, 108 एउटा पनि मान्छे थिएन, मान्छे जसले र मान्छे बाँच्न सक्ने अवस्था।
गान्धी सिचुएसन, तपाईँ सिचुएसनको कुरातिर हामी नजाउँ न, अहिले हामी लिगल कुरा गर्दैछौँ कि सिचुएसन त के हुन्छ।
तर कुनै पनि व्यक्ति मान्छे चाहिँ
अहिले सर्वोच्च अदालतमा मान्छेले आगो लगाइदिए, ठिक थियो त यो?
त्यो कसले भनेको ठिक हो, कसले ठिक हो?
सिंहदरबार आगो लगाइदिए, सोध्दैछु तपाईँलाई,
तर के कुरा ठिक छ भने त्यो आगो लागेको कारणले मुद्दाको त हेरिङ हुँदैन, त्यो त ठिकै हो नि त। जेलमा आगो लाग्यो त्यो थिएन।
सर्वोच्च अदालतमा आगो लगाउनु ठिक थियो त आन्दोलनको बारेमा? हो त्यस्तै कुरा गरेँ कि अब आन्दोलन भयो भने जेलबाट भागिदिनु त एउटा देशको त्यत्रो नेता गृहमन्त्री भइसक्यो मान्छे,
तर सर्वोच्च अदालत सुन्नु सर्वोच्च अदालतले पनि सबै चाहिँ हेरिङ त गर्नु पर्थ्यो नि, तर आगो लागेको भनेर परिस्थिति नमिलेपछि हेरिङ गर्नु पाएन नि, गलत हो त। हेरिङ त हुनै पर्थ्यो नि त, तर किन हुँदैन भने त्यसै जेलमा बस्नै पर्थ्यो।
अब हेरिङ कसरी हुन्छ? इन्फ्रास्ट्रक्चर छैन, केही छैन, सबै कागजपत्र टोडायो भने हेरिङ कसरी हुन्छ त?
रवि लामिछाने मात्रै होइन, कोही पनि मान्छेलाई अदालत जुडिसियल कस्टडीमा बसेको मान्छे निक्लिनु जुडिसियल आदेशबाटै भएको हो, अरू तरिकाबाट होइन।
हुने सक्ने हेरिङ त गरिरहेछ त।
अब यो कुरामा चाहिँ कसरी छुट्यो कसरी गयो भिन्दै कुरा। उनी जुडिसियल जो आज गए अब भोलि छुट्ने भनेको सरकारले चिठी निर्णय गरेर छुट्ने अवस्था छैन, उनीलाई अदालतको आदेश चाहिन्छ। तर त्यो 24देखि 27, 24को रात यस्तो भयो कि 18वटा जेल कुनै पनि जेल खाली भयो,
अब अहिले समाजमा दुईवटा प्रश्न उठेको छ कि एउटा के छ भने 23 गते जुन आन्दोलन भयो होइन, 23 गतेको जुन घटना छ 19-20 जना जतिको चाहिँ मृत्यु वरण गर्नु पर्यो होइन, त्यो ठिक हो कि बेठिक हो?
वरण गरे।
सरकारले जुन अत्याचार गर्यो नि
त्यो त कहिले हुनै सक्दैन। नेता युवालाई एउटा युवाको 16देखि 28 वर्षको भित्रमा घाँटी र टाउको ताकेर मारे त्यो त गलत कसैले भन्नु त्यो त एकदम ठुलो ह्युमन राइटको उल्लङ्घन हो, ठुलो अपराध हो।
उनीहरूलाई कारवाही गर्नुपर्छ,
कारवाही भने निर्मम रूपबाट कारवाही गरेर सही तरिकाले
तर यो सरकार अहिले 45 दिन भइसक्यो, अहिलेसम्म कुनै एक्सन देखाएको छैन,
यो कुरा म मान्छु, एउटा सही कुरा। जुन आन्दोलनबाट 28 घन्टाको आन्दोलन त्यत्रो सरकार बसेर जो यो सरकारको कमजोरी चाहिँ छ, सरकार अल्मलियो।
किन चुप लाएर बसेको छ भन्न खोजेको कि? यो सरकारलाई के भन्नुहुन्छ तपाईँ?
अब सरकार घेराबन्दी बस्यो, कमजोरी हो। दुईवटा कारण छ कमजोरी। एउटा यिनीहरूले के भयो भने हामी जेनजीबाट आए, जेनजीको समर्थनमा आएको हुनाले जेनजीले जे भन्नुपर्छ त्यही कुरा सुन्नुपर्छ, अरू कुरा जान्नु हुँदैन भनेर दिने। सेकेन्ड कुरा यो सरकारमा के भने सरकार परिवर्तन भए पनि पार्टीका नेताहरूको गलत थियो, पार्टी त गलत थिएन। राजनीतिक भोलि निर्वाचन गर्छु भनेको छ, शान्ति सुरक्षा ल्याउँछु भनेको छ।
कारवाही गर्नु पर्थ्यो, गरेन, सरकारको कमजोरी हो, सिधा सिधी जाउँ न।
अहिले सरकारको अहिलेको सरकार त कमजोर हुने नै हो नि। मैले यही भन्न खोज्दैछु, आज 6 महिनापछि जाने सरकारले
के भन्नुहुन्छ सुशीलाजीलाई तपाईँ के भन्नुहुन्छ? तुरुन्तै कारवाही गर भन्नुहुन्छ कि प्रश्न भन्नु नि त।
तपाईँले मलाई भन्नै दिनु भएन, त्यो मलाई किन सरकार कमजोर भयो भन्नुहोस् त? सरकार कमजोर आफ्नै कमजोरीले कमजोर भएको कि परिस्थिति पनि कमजोर बनाएको छ? भन्नुहोस्। तपाईँले त्यो कुरा बुझ्नु भएन कि अहिलेको केपी गृहमन्त्रीलाई त कसैले टेर्दै टेर्दैन, न पुलिसले टेर्छ न चाहिँ प्रशासन टेर्छ। किन टेर्दैन?
किन त्यो कारवाही नगरेर नटेरेर त हो नि।
किन टेर्दैन भने 6 महिनापछि त ऊ जाँदैछ, कुनै मान्छेले निकाल्नु त सक्दैन।
अहिले हटाएर कारवाही गर्न सक्दैन। र त्यसको के गर्नुपर्छ? त्यसरी यो सरकार बलियो हुनको लागि तुरन्त नै राजनीतिक संवाद गर्नुपर्छ। पोलिटिकल पार्टीको राब्ता। अहिले आज सुशीला कार्कीको शक्ति के हो? जेनजी विभिन्न विभागमा विभाजित छन्। उनी सुशीला कार्कीको सरकारको कुनै पार्टी छैन, कुनै समूह छैन, कसैले आइदिए भनेर उनको चाहना सबैको सहमतिबाट आएको सरकारको न
तपाईँलाई लाग्छ सुशीला कार्कीले कारवाही गर्न सकेन, भोलि आउने सरकारले कारवाही गर्छ?
त्यो त भोलि आउने सरकारले
त्यो त झन् काङ्ग्रेसकै आउँछन्, एमालेकै आउँछन्, भोलि माओवादीले जितेर आउला, जेनजीको आयो भने तपाईँले भने ठिकठाकै होला।
होइन।
अब इनकेस तपाईँलाई थाहा छैन हाम्रो संविधान होइन, अब बहुमत नल्याइकन सरकार बन्दैन, बहुमत भोलि उनीहरूको गयो भने यो घटना 23 गतिको घटनाको छानबिन कारवाही होला जस्तो तपाईँलाई लाग्छ?
तर अब त्यो त तर यो छैन, यो अब यो किसिमको सरकार त सधैँ यदि तुरुन्त आन्दोलन भयो 2-3 दिनभित्रमा कुनै कारवाही गरे भए जनताको पनि समर्थन हुन्थ्यो।
तपाईँलाई लाग्छै लाग्दैन भने कि?
जति ढिलो गरे गर्दा अब त गर्नै सक्दैन। ल अब कारवाही नै हुँदैन, अहिले त तामिलै राखिसक्यो होइन, कारवाही हुँदैछ यो सरकारलाई ठुलो च्यालेन्ज आइसक्यो।
त्यही भएर
अब यो के एउटा राज्य फिर्ता गर्ने, एउटा अब 1.5 महिना लाएर एउटा मन्त्रालयको त्यो मन्त्री गठन गर्ने, दुईजनाको विवाद पनि फेरि एक महिनापछि अर्को मन्त्री गर्दा गर्दै अनि जान्छ, निर्वाचन पनि हुन्छ।
हामीसँग समय छिटो भन्नाले यदि हामी सिधा प्रश्न सिधा जवाब दिन्छ है। जस्तो अहिले 6 महिनाभित्र चुनाव गर्ने भनेर भनिएको छ, मिति फागुन 21 गते तोकिएको छ होइन त, चुनाव हुन्छ?
यदि अहिले पनि यो पोलिटिकल पार्टीसित सहमति गरेर सबै नागरिक समाज पोलिटिकल पार्टी र जेनजीसित सहमति भएर निर्वाचन गरौँ भन्ने चाहना भयो भने हुन्छ, नत्र हुँदैन।
त्यसरी नभन्नु त भने हुन्छ हुँदैन भन्नुहोस् न।
हुन्छ भन्नु पऱ्यो, हुँदैन किन
अब त्यो त सरकार, तपाईँले भनेको कुरा त सरकारले गर्यो भने हुन्छ, नभए हुँदैन भने जस्तो हो कि।
होइन, हुन्छ, निर्वाचन हुन्छ, हुनुपर्छ, हुन्छ, हुन्छ, सक्छ, सक्छ, ल सक्छ, तर सक्छ भनेर गर्दैन भने के गर्ने?
निर्वाचन फागुन 21 मा हुन्छ, गर्न सक्छ यो सरकारले? फेरि यो रेकर्डेड छ है।
उसले पहिला त्यो त निर्वाचन भनेको सुशीला कार्कीले मात्रै गराउने हो र?
होइन, त्यही त तपाईँलाई भने, तपाईँले भने त्यही त हो नि। त्यो छोड्नु न, उसलाई त म्यान्डेटै त्यही छ त।
हो होइन, त्यसैले त्यो म्यान्डेट अनुसार काम गर्ने पोलिटिकल पार्टीको सहमति लिनु पर्दैन
त्यो त तपाईँले भन्ने होइन नि त, त्यो सुशीला कार्कीले भन्ने हो नि।
हो। त्यसै निर्वाचन हुन्छ, तर निर्वाचन गर्नुको लागि विभिन्न गृह कार्य गर्नुपर्छ,
अब निर्वाचन गर्न सक्ने के हुन्छ? 6 महिना सुन्नु न, अब यो फागुन 21 गते इनकेस निर्वाचन गर्न सकेन भने उहाँकै वक्तव्य अनुसार, प्रधानमन्त्रीजीले दिएको टेलिभिजनको वक्तव्य अनुसार उहाँले के राजीनामा दिनुपर्छ?
दिनु पऱ्यो नि त, नसक्ने मान्छे किन भन्ने?
6 महिनापछि मन्त्रीमण्डल कोही पनि एक मिनट पनि चुनाव यदि हुन सकेन भने एक मिनट बस्न पाउँदैन होइन त।
जो अर्को आउनुपर्छ, जो मान्छे के बस्नुभयो त्यो नैतिकताले बस्नै मिल्दैन। जसले निर्वाचन गर्छ भने 6 महिना गर्छ भने नसक्ने अहिले भन्नु पऱ्यो।
अब अर्को प्रश्न नि गान्धीजी, जस्तो यो आन्दोलन भयो 23 गते होइन, धेरै मान्छेहरूले मृत्युवरण गरे, दुःखदायी घटना हो त्यो होइन। अहिलेसम्म राज्यले अब त्यस्ता निर्मम तरिकाले कसैलाई पनि कारवाही गरेको छैन होइन। जबकि त्यो आयोग गठन भएको छ, आयोगले पनि भनिदिन्छ कि हाम्रो जुरिस्डिक्सनभित्र यो होइन, तपाईँहरूसँग फौजदारी कानुन छ होइन, यत्रो पुलिस छ, प्रशासन सबैजना छ, तपाईँहरू कारवाही अगाडि बढाउनुहोस्, यो हामीले त रिपोर्ट दिने, प्रतिवेदन दिने भनेर। तर सरकार अहिलेसम्म पनि डराएर बसेको जस्तो देखिन्छ भनौँ न एक हिसाबले। र अर्को चाहिँ के छ भने फेरि सँगसँगै के 24 गते फेरि अर्को घटना घट्यो, सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, नेताहरू घर छानी छानी जलाइयो, त तिनीलाई फेरि भट्टाभट पक्राउ गरेको छ, कारवाही अगाडि बढाइरहेछ। के हो यो?
यो अब बिस्तारै यसमा चाहिँ यो कुरा त उनीहरूले दिनु पऱ्यो जवाफ, म दिन सक्ने कुरा। अहिलेको सरकारले जुन
तपाईँलाई सोधेको चाहिँ यो 24 गते भएको घटनामा चाहिँ कारवाही गरेको ठिक छ कि बेठिक छ?
यसमा दुईटा पक्ष छ नि, जुन जेनजी आन्दोलन दलले निष्पक्ष रूपबाट आन्दोलनको रूपबाट आक्रोशित भएर कुनै प्लानिङ नभइकन घुमिएर गएका छन् र इनोसेन्ट छन् भने
जो जो तोडफोडमा संलग्न भयो कि त्यसलाई कारवाही हुनुपर्छ पर्दैन?
अब तर त्यसमा चाहिँ तोडफोडमा भएका दुईवटा हुन्छ। एउटा चाहिँ प्लानिङ गरेर तोडफोडमा लाएर अरूलाई पनि मासलाई तन्काउने नेतृत्व
त्यो त सर तपाईँ पनि लयर हो, म पनि लयर हो, प्रमाणले देखिएलाई कारवाही गर्ने त हो नि। तपाईँ गएको छैन, म गएको छैन। तपाईँ जानुभएको छ र त्यहाँ? छैन, म त गएको छैन नि तोड्ने कुरामा। देखे त हामीले पनि देखाएको छौँ तोडफोड, टेलिफोन हेरेको छौँ, टेलिभिजन हेरेको छौँ, सबै ठाउँ हात हातमा मोबाइल छ, कसले तोडिरहेको छ।
होइन, यो यही नै ठुलो
कारवाही हुनुपर्छ कि पर्दैन?
आपराधिक गतिविधिमा भएको मान्छेले कारवाही गर्नुपर्छ। तर त्यो आन्दोलनमा त्यो नजलेको भए यो सरकार पनि जानेवाला थिएन। यो समस्या यस्तो छ कि त्यो ठुलो त्यत्रो उग्र नभएको भए सरकारले राजीनामा दिएर जान्थेन। अब त्यो नदिए, राजीनामा नदिएको भए यो घटना हुन्थेन। अब यो राजीनामा दिनु त्यो घटना गर्दाखेरि अब गर्दाखेरि एकदमै एकदमै अब अपराध गर्छ, अब
तर सरकारले त कारवाही गर्न थालिसक्यो त, तपाईँ किन डराएको भने? सरकार आफै कारवाहीमा उत्रिसक्यो त। अपराधिक गतिविधिमा संलग्न भएको कोही पनि मान्छे छुट्नु हुँदैन, जसको संलग्न त्यसलाई कारवाही हुन्छ भनेर गृहमन्त्री आफै भनिरहनु भएको छ।
गर्छ। त्यो
हुँदा हुँदा त अहिले त्यो जुन समिति बनेको छ होइन, छानबिन आयोगको जो समिति छ, एकजना सदस्य छ, त्यो पनि भनिसक्नु, त्यो त अपराधी गतिविधि त कारवाही गर्नुपर्छ।
त्यही दोषी छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन, त्यति भन्ने हुन्छ।
तपाईँलाई किन डर लाग्यो भने कि?
दोषी छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन। दोषी डलाएर मान्छे मारेर मान्छेले छोड्छ र?
छोड्दैन।
आन्दोलनले मार्न खोजेको होइन नि त्यो, आन्दोलनले जलाउनुको भनेको होइन नि, आन्दोलनले परिवर्तन पो खोजेको हो, सिंहदरबार जलाउनु खोजेको होइन। आन्दोलनको माध्यममा कोही
अबको राजनीतिक निकास के हो, के जस्तो लाग्छ तपाईँलाई?
केही चुनाव गरेर सरकार जाने हो कि अथवा यो लम्बिने हो कि के छ? अब राजनीतिक निकास भन्नुहोस् त,
अब राजनीतिक विकास भनेको त के हो भने मैले जति भए पनि तपाईँले अहिले मलाई भन्न दिनु भएन, सुशीला कार्की भनेको त एकजना एउटा माध्यम हो, प्लेटफर्म हो।
आउँदैछ पालो भन्नुहोस् न,
उनी सबैको समुदाय कुनै राजनीतिक आबद्धता लिएर आएका व्यक्ति होइन।
के गर्नुपर्छ? 1 2 3 4 भन्नु, समय हाम्रो सकिसकेको छ।
पहिलो काम उनले सबै पोलिटिकल पार्टीसितको चाहिँ यो सहकार्य डेभलप गराउनुपर्छ। चुनावलाई अगाडि बढाउनको लागि सामाजिक समाजसित अब शान्ति सुरक्षालाई प्रहरीलाई पनि एक्टिभ गराएर
सबै भने को को भन्नु नाम, काङ्ग्रेस, एमाले, माओवादी, राजा, पोलिटिकल पार्टी, हामी नागरिक समाज, लयर, यही त हो नि।
ए सबै राजनीतिक पार्टी सबै सब त्यो सबै हो, सबैलाई त्यो यो धारणा दिएर यो ढिलो भइसक्यो। आज सुशीला कार्कीले बल्ल अस्ति 3-4 दिन अगाडि मात्रै यी सामाजिक राजनीतिक पार्टीले बोलाएको थिए, उनीहरूलाई आजभन्दा एक महिना अगाडि बोलाउनु पर्थ्यो, किन ढिला गरेको? जति ढिला हुँदै गऱ्यो। एउटा कुरा राजनीतिक रूपबाट चाहिँ उनीहरू चाहिँ निर्वाचित जाने, अर्को जेनजीओले पनि एउटा सङ्गठित रूपबाट या त आफ्नै पार्टी खोलेर या अरू पार्टीसित मिलेर अब नयाँ पुस्तालाई कसरी निर्वाचन ल्याउने भयो।
सुशीला कार्कीलाई भन्नुहुन्छ फेरि, मलाई भन्नु भन्दा
अनि यो देखाउँदैछु सुशीला कार्कीले के भने निष्पक्ष रूपबाट जे आन्दोलनको अनुसार चाहिँ जेनजी जो गोली हानेका छन् ती मान्छेलाई कारबाहीको दायरामा ल्याउने, जसले चाहिँ हिंसामा गरेको ल्याउने, जसले भ्रष्टाचार गरेका छन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याउने भन्ने जुन छ यो एजेन्डामा सरकार चाहिँ चुकेकै हो, ढिलो भएकै हो। र मलाई यति पनि लाग्छ कि सुशीला कार्की जस्तो यस्तो इमान्दार मान्छे पनि अब घेराबन्दीमा पुग्यो कि भन्ने आशा आउन थाल्यो। यही तालले गरेर गृहमन्त्रीको पर्फर्मेन्स राम्रो छैन, गृहमन्त्रीजीले जति भूमिका खेल्नु पनि उहाँ खेल्न सक्नुभएको छैन। अब उहाँको कारणले गर्दा अरू सरकारलाई अरू असर पर्न सक्छ।
किन गृहमन्त्रीलाई मात्रै भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीले त यदि गृहमन्त्रीले काम गर्न नसकेको भने तुरुन्तै हटाएर अरू गृहमन्त्री हाले भइहाल्यो नि, त्यो रोकेको छ र यो संविधानले।
होइन, त्यो छैन। त्यसै यो सहमतिमा आएको सरकार अहिले अरू जस्तो पार्टीको ल्याएर आफूले दिने कुरा त होइन नि। सुशीला कार्की पनि आफै
तपाईँ आफै भन्नु भएको छ गृहमन्त्रीले सकेन सकेन भन्नुहुन्छ, नसकेको मान्छेलाई हटाउनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ सुशीला कार्कीलाई, तपाईँले पो भन्नु पऱ्यो त।
सकेन, त्यो त हट्ला पनि सकेन भने भोलि गरेर हट्न पनि सक्ला, त्यो थाहा छैन। उनले सुधार पनि गर्न सक्ला नि, हट्न पनि सक्ला, सुधार पनि गर्न सक्ला, या सरकारै असफल पनि हुनसक्छ। के थाहा भोलि यो फागुन छ भने यो सरकार पनि जान्छ।
के थाहा होइन के हुन्छ भन्नु पऱ्यो कि तपाईँले आफ्नो ओपिनियन क्लियर भन्नु पऱ्यो नि।
अब त्यो त भन्न सकियो भविष्य कुरा। अहिलेको अवस्था यस्तै कमजोरी गऱ्यो भने सरकार चाहिँ 6 महिनासम्म बस्न सक्दैन, जनताले।
गान्धीजी, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिलेको समसामयिक विषयमा हामीले जे छलफल गऱ्यौँ त्यसले चाहिँ हाम्रो जनताहरूले, हाम्रो श्रोताहरूले पनि यो कुरा चाहिँ धेरै कन्फ्युजन थियो कि सबैलाई प्रश्न पार्नु तपाईँलाई धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।
The Alpha Talk with Rajesh Kafle.